आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज कानुनविद, संविधानविद, राजनीतिक विश्लेषक डाक्टर महेन्द्र जंग शाहलाई निम्त्याएको छु। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद।
के छ त डाक्टर साहब, सरकार बालेन्द्र शाहको सरकार बनेको पनि करिब 2 हप्ता पुरा भइसकेको अवस्था छ। जनताहरू धेरै नै उत्साहित देखिएका छन्। तपाईँ सरकारको कार्य सम्पादन, रफ्तार र शैली देखेर कतिको उत्साहित हुनुहुन्छ? साथै जुन 100 दिनमा जुन उहाँले आफ्ना चाहिँ कामहरूको यो काम गर्ने भनेर जुन किसिमले एउटा योजना बनाउनु भएको छ, त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले यसलाई अहिले मूल्याङ्कन गर्ने समय अवधि यो हो भन्ने मलाई लाग्दैन, अत्यन्त छोटो छ। तर सुरुवाती चाहिँ के छ भने त्यति सकारात्मक सन्देशहरू प्रभाव भएको अवस्था, जुन हरकत देखाउनु पर्ने क्रिया हो, अलिकति कता कता बाटो बिराएको जस्तो देखिन्छ।
हरकत कि रफ्तार र गतिशीलता भन्न खोज्नु भएको हो?
होइन, त्यो हरकत पनि ले त्यो रफ्तार र गतिशीलतालाई चाहिँ के अरे क्याप्चर गर्ने भावनाले मैले हरकतको प्रश्न उठाएको हुँ। अलिकति सुशासन गफ होइन, सुशासन परिणाम हो। अहिले हामी यो सरकारको परिणामको बारेमा मूल्याङ्कन गर्ने समयले हामीलाई त्यो छुट दिँदैन।
मात्र 15-16 दिन त भयो डाक्टर साहब।
15 दिन 16 दिन अनि र प्रारम्भका दिनहरू जुन ढङ्गले आएका छन् ती त्यति सकारात्मक छैनन्। जस्तो म एक दुईवटा उदाहरणका रूपमा दिन्छु। मैले उहाँहरूले सरकार बन्ने सुनिश्चित भइसकेपछि मैले एक दुईवटा कुरा भनेको थिएँ। 76 जनाको नरसंहार र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको राज्य संहारको परिणाम 10 वर्ष कैद मात्रै हो त? त्यही ढङ्गले त्यो विषय उठाउनु पर्ने विषय हो त भन्ने प्रश्न खडा गरेको थिएँ।
त्यो त गैर न्यायिक आयोग थियो गौरीबहादुर प्रधानको, त त्यसले त सजाय तोक्न त्यसरी मिल्दैन थियो होला सिफारिस गर्न त डाक्टर साहब।
मैले के निवेदन गरेँ भने जुन ढङ्गले त्यो इस्यु सतहमा आउनु पर्थ्यो अथवा अनुसन्धानको दायरामा आउनु पर्थ्यो, त्यो भोलि ट्रायलका अवस्थामा आउँदाखेरि त्यसले जुन स्वरूप र रूपमा प्रस्तुत हुनु पर्थ्यो त्यो अवस्था योबाट देखिँदैन है भन्ने सुरुवात गरेको थिएँ एउटा विषय।
तर 24 घन्टामै तपाईँको जरुरी पक्राउ पूर्जी गरेर जसरी पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुभयो, त्यो त साँच्चीकै उदाहरणीय कार्य भनेर सबै चाहिँ तपाईँको नागरिक समाजका बौद्धिक व्यक्ति तपाईँ जस्ताले भनिरहेको अवस्था छ।
र होइन, मैले भनेको होइन, त्यो के हो भन्नुहुन्छ भने कुनै विषयको उठान गरिन्छ भने त्यसको परिणामको सुनिश्चितता गरेर उठान गर्नुपर्दछ। हामी अहिले कहाँ छौँ? समयको युगको मागलाई पनि बुझ्नु। हामी नागरिक सर्वोच्चताको जगमा छौँ, तर हामी विधिको शासनमा पनि छौँ, हामी मानवाधिकारको सम्मानको सन्दर्भमा पनि छौँ। यी तिनैवटा विषयलाई फ्युजन गरेर जसरी ब्रटअप गर्नु पर्थ्यो त्यो ढङ्गले भएन। र अर्को विषय के देखिन्छ भन्नुहुन्छ भने संसारमा सबैभन्दा ठुला के अरे शासकहरू किन शासककै रूपमा प्रतिस्थापित भए र कोही चाहिँ शासकको नाममा आएर पातकका रूपमा रूपान्तरण भए भन्ने सन्दर्भमा चाहिँ फन्डामेन्टल्ली चाहिँ एउटा कुरा देखिँदो रहेछ। त्यो विषय भनेको शासकीय योग्यता हो। मैले सुरुमा भने शासकीय योग्यताको आधार 2/3 नजिक भएको जनमत र 2/3 जनमतले अपेक्षा गरेको विषय भनेको सुशासनको अपेक्षा हो। अहिलेको सुशासनको अपेक्षा भनेको केबाट प्रारम्भ गर्नु पर्दछ राज्यले है, राज्यले भन्ने सन्दर्भमा मैले राज्य पुनर्संरचनाबाट यो विषय प्रारम्भ गर्नु पर्दछ भन्ने निवेदन गर्दै मैले के भने भने हाम्रो यो व्यवस्थापिकीय संरचनाबाट मुलुक व्यवस्थापिकीय भूमिका निर्वाह गर्न सक्दैन। जस्तो म फर इक्जाम्पल 35 वर्षको पातकतामा एउटा पनि कानुन कुनै पनि पार्लियामेन्ट मेम्बरले चाहिँ सदनमा टेबल गर्न सकेन। त्यही व्यवस्थापिकाको निरन्तरताले मुलुकको विधि निर्माण कसरी हुन सक्छ भन्ने एउटा प्रश्न जीवित छ।
त्यो त जहिले पनि फुलिस्केमा पहिला सांसद साइन गराउन तीनवटा नेता मिलेर कानुन बनाएको त तपाईँलाई जगजाहेरै छ नि।
अब होइन, मैले त्यसै कारणले के भने भने यो व्यवस्थापिका संसद जुन छ, यो व्यवस्थापिका संसद नेपाली जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्छ र त्यसको काम विधि निर्माण हो भन्ने सुनिश्चितता हुने गरी त्यो संसद व्यवस्थापिका संसदको पुनः संरचना हुनुपर्दछ।
भनेर मैले एउटा विषय भने। अर्को विषय कार्यपालिकाका सन्दर्भमा, कार्यपालिकाको सन्दर्भमा मुलुक, जनसङ्ख्या र अहिलेको चाहिँ 21औं शताब्दीको युग, यो तिनटालाई चाहिँ फ्युजन गरेर कार्यपालिकाको पनि पुनःसंरचना गर्नुपर्ने अवस्था एउटा विषय छ। सरकारले सुशासनको साँच्चै प्रारम्भ गर्ने हो भने। अनि अर्को विषय के छ भने मैले सामाजिक सञ्जालमा यी ओपिनियनहरू सेयर गरिसकेको छु। जस्तो संसारको यो जतिको पातकतापूर्ण कर्मचारी तन्त्र संसारमा कुनै पनि देशमा छैन। जस्तो जन्म दर्ता लिँदा पैसा लिन्छ, नागरिकताको सिफारिस गर्दा पैसा लिन्छ, खानेपानीको निवेदन दर्ता गर्दा पैसा लिन्छ, विद्युतको निवेदन दिँदा पैसा लिन्छ, बिहा दर्ता गर्दा पैसा लिन्छ, मृत्यु दर्ता गर्दा पैसा लिन्छ। त्यस कारणले एज अ होल कर्मचारी तन्त्र चाहिँ पुनःसंरचना गर्नुपर्छ साँच्चै सुशासन गर्ने हो। यसका साथसाथै त्यो मात्रै होइन, भारतीय कमिसनले स्थापित गरेको नेपाली सेनाको जुन पुनःसंरचना छ नि, यो पुनःसंरचना सैन्य शास्त्रका दृष्टिकोणले, राजनीतिक शास्त्रका दृष्टिकोणले, सैन्य विज्ञानका दृष्टिकोणले त्यो पुनःसंरचनाले सैनिक विज्ञानले निर्दिष्ट गरेको चाहिँ पुनःसंरचना के अरे सैनिक क्रिया निर्वाह गर्न सक्दैन। त्यस कारणले नेपाली सेनाको पुनःसंरचनाको प्रश्न पनि यसमा जीवित छ र पुनःसंरचना गर्नुपर्दछ एउटा विषय। अर्को विषय नेपाल प्रहरी सङ्गठन, मलाई अहिले के लाग्छ भन्नुहुन्छ भने यो राज्यमा कुनै सङ्गठन जीवित छ भने नेपाल प्रहरी मात्रै जीवित छ।
तर 2012 सालको प्रहरी ऐन आजसम्म संशोधन गर्न सकिएको छैन डाक्टर साहब।
जेनतेन छैन, तर जेनतेन के ढाँटेको छ भने एटलिस्ट घुसै खाएर भए पनि जाहेर दरखास्त चाहिँ दर्ता हुन्छ क्या। मैले यो भन्न खोजेको विषय के हो भने राज्यको कुनै पनि निकायले संविधान निर्दिष्ट र कानुन निर्दिष्ट भूमिका निर्वाह गर्न सकेको छैन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमिका निर्वाह गर्न सकेको छैन, निर्वाचन आयोगले कति भूमिका निर्वाह गर्यो सबैलाई जगजाहेर छ। लोकतान्त्रिक के अरे निर्वाचन छ, अहिलेको आचार संहिता हेऱ्यो भने 25-30 जना मान्छेभन्दा बढी मान्छेहरू भेटघाट गरेर छलफल गर्न नपाइने भनेर के अरे आचार संहिता जारी हुन्छ। राज्यका एज अ होल राज्य पुनर्संरचनाको प्रक्रिया जनमत छ है, फेरि जनमत छ। जबसम्म हामीले यही राज्य संयन्त्रबाट परिवर्तन र सुशासन, रूपान्तरण र विकास र मुलुकको भविष्यलाई चाहिँ परिकल्पना गर्छौँ भन्ने भनौँ भने त्यो सम्भव छैन। त्यस कारणले सुरुवात केबाट गर्नुपर्दछ भने सुरुवात संविधान संशोधनको प्रक्रियाबाट सुरुवात गर्नुपर्छ, राज्य पुनर्संरचनाको प्रक्रियाबाट सुरुवात गर्नुपर्छ, अनि बल्ल सुशासनका सम्भावनाहरू हामीले के अरे अनुभूत गर्ने प्रकृतिबाट अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को विषय पनि यसो, जस्तो न्यायपालिकाकै सन्दर्भमा अहिले हरेक नागरिक यो न्यायाधीश फलानु पार्टीको भन्न सक्ने हैसियतको निर्माण हो। आज मुद्दा फैसला गर्न नसकेर एउटा इजलासबाट अर्को इजलासमा पठाउने, अर्को इजलासबाट अर्को इजलासमा पठाउने अवस्था सिर्जना भएको छ। त्यसकारण
डाक्टर साहब, करिब तपाईँको 5 लाख मुद्दा रहेको र 1,10,000 मुद्दा त नछिनेको करिब 2 दशक भइसकेको छ। र द्वारिका होटल जुन गौशालामा भएको छ, तपाईँको त्यो होटलका वरिपरिका नागरिक र जग्गा मिचेको आज 65 वर्षदेखि पेशी सारेको सारै सारेको सारै सारेको सारै छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यसलाई मैले त्यसकारण यो सबैको समस्याको समाधान भनेको राज्य पुनर्संरचना हो। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको पुनर्संरचना, सेना, प्रहरी, कर्मचारी तन्त्रको पुनर्संरचना नगरेसम्म चाहिँ 65 वर्ष होइन 1065 वर्ष लाग्छ। किन हामीले कहिले पनि योग्यता खोजेनौँ क्या,
ठुलालाई चैन, सानालाई ऐन।
योग्यता कहिले पनि खोजेनौँ, के का निमित्त के चाहिने हो भन्ने विषय। जस्तो एउटा सानो बडो दुःखका साथ मैले यो निवेदन गरेँ, महान्यायाधिवक्ताजीको नियुक्तिको प्रश्न हो। महान्यायाधिवक्ता नियुक्ति सरकारले गर्ने हो, त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन, आपत्तिको प्रश्न होइन। तर महान्यायाधिवक्ताको पद जनमत होइन, महान्यायाधिवक्ताको पद लोकतन्त्र पनि होइन, महान्यायाधिवक्ताको पद संवैधानिक योग्यताको प्रश्न हो। अहिले उहाँका विषयमा म उहाँलाई अत्यन्त सम्मान, मैले चिनेको छैन उहाँलाई, तर उहाँको ब्याकग्राउन्ड मैले बुझ्दाखेरि म उहाँलाई अत्यन्त सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु। किन चाहन्छु भने म कानुनको विद्यार्थी हुँ, उहाँ बेलायत पढेर आउनु भएको छ। बेलायत पढ्नेको निश्चित रूपमा पनि एउटा संवैधानिक नैतिकता पनि हुन्छ, तर उहाँका माथि उठेका प्रश्नहरू जे छन् ती प्रश्नको उदाहरण उत्तर चाहिँ उहाँले के अरे संवैधानिक नैतिकताका आधारमा उहाँले बेलायतमा पढेको त्यो अङ्ग्रेजी अक्षरको चाहिँ मोरालिटीको र इथिक्सका मूल्य मान्यताहरूबाट सम्बोधन गर्नु पर्दथ्यो भन्ने लाग्छ, तर दुर्भाग्यवस्तु गर्न सक्नु भएन। हामीले त्यही हरकतको निरन्तरता गऱ्यौँ भने हामीले अपेक्षा गरेको सुशासन सदाका निमित्त मर्छ र 35 वर्षको पातकताले निरन्तरता प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, तपाईँले नेपाली सेनाको पनि पुनर्संरचना आवश्यक छ भनेर जुन यहाँले बोध गर्नुभयो, तपाईँ केही समय नेपाली सेनामा करिब 2 दशकभन्दा अलिक कम सेवारत पनि रहनुभयो कानुनी चाहिँ विभागमा तपाईँ, र तपाईँ एउटा कानुनको महापण्डितै मानिनुहुन्छ, कानुनमै मिलिटरी जस्टिसमा तपाईँले विद्यावृद्धि पनि गर्नुभएको छ। विगतमा पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा जुन हामीहरूको पृतना संरचना थियो, तपाईँको 7 प्रदेशमा 7वटा पृतना र उपत्यकामा एउटा पृतना गरे 8वटा पृतना रहेको थियो र उहाँको कार्यकालमा त्यसलाई कमान्डमा लगियो, करिब सायद 3टा कमान्डमा लगियो। र त्यसरी लाँदा जुन पृतनाहरू मधेसमा, तराई मधेसमा रहेका पृतनाहरूलाई कमान्डको रूपमा पहाडी क्षेत्रमा, जस्तै पूर्वको इटहरीबाट हिले, हेटौँडाको चाहे सुपारी टारबाट चङ्वन जस्ता पहाडी भूभागतिर कमान्ड हेडक्वार्टरलाई धकेलियो। त्यो के तपाईँले जुन भारतीय मिसनले नेपाली सेनाको 9 सालपछिको पुनर्संरचना भन्नुभयो, त्यो पनि के भारतीय इन्ट्रेस्टकै आधारमा पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाले त्यो कमान्डको अवधारणा लागू गर्नुभएको हो कि होइन, एउटा मेरो प्रश्न। अर्को चाहिँ फेरि त्यो कमान्ड अवधारणा लाने अध्यक्ष नै तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मा हुनुहुन्थ्यो। त्यतिखेर उहाँ बलाधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ प्रधान सेनापति नियुक्त हुने बित्तिकै फेरि त्यो कमान्ड अवधारणा खारेज गरेर फेरि पृतना अवधारणामा लग्नुभयो। त्यसको करोडौँ करोड खर्च, राज्यमाथिको आर्थिक भार लगायत सेनाहरूको तल्लो तहको जवानहरूलाई कतिको मनोवैज्ञानिक असर परेको छ, तपाईँ त्यसलाई स्पष्ट पारिदिनुहोस्।
एउटा विषय के हेरौँ भने आजका मितिसम्म मैले पूर्वीय दर्शनका सन्दर्भमा पनि र पश्चिमी दर्शनका सन्दर्भमा पनि सेनाका विषयमा सामान्य अध्ययन गरेको छु। र मैले के भने अहिले अमेरिकाले यो विश्वलाई चाहिँ कतिवटा कमान्डमा रूपान्तरण गरेको छ, 6वटा हो कतिवटा छ, 6वटा हो 7वटा मैले टिपेर राखेको छु। अहिले भारतीय सैनिक सङ्गठनको, चाइनिज सैनिक सङ्गठनको, ब्रिटिस सैनिक सङ्गठनको, इजरायलको सैनिक सङ्गठनको, रसियन सैनिक सङ्गठनको विषयवस्तु चाहिँ अमेरिकन कमान्डसँग मिल्दछ। एकचोटि बडो विनम्रतापूर्वक निवेदन गरेँ, यहाँ जतिको मान्छेले चाहिँ नि महाभारतको युद्ध आजका मितिसँग सबैभन्दा बढी सभ्य र भव्य युद्धका रूपमा महाभारतको युद्धलाई लिने गरिन्छ इतिहास।
इतिहासमा छ
र त्यही महाभारतको युद्धबाट अन्तर्राष्ट्रिय मानवीय कानुनको पनि जन्म भएको हामी मात्र होइनौँ, संसारका सबै प्राणीले त्यो मान्दछ। त्यसमा चाहिँ के थियो भने 6-7वटा जनावरका नामबाट कमान्ड खडा भएको थियो, कमान्ड खडा भएको थियो। वास्तवमै सैनिक सङ्गठन भनेको चाहिँ के रहेछ भने कमान्डद्वारा सञ्चालन हुँदो रहेछ, कमान्डद्वारा सञ्चालन हुँदो रहेछ। सौभाग्यवश मानवीय जीवनमा एउटा कर्ता आउनुभयो, उहाँले मलाई त्यसलाई, मैले पूर्णचन्द्रजीको चाकडी गरे होइन है, उहाँ मेरो चाकडी गर्नुपर्ने कुनै कारण छैन। उहाँले एउटा अवधारणा यस्तो किसिमको ल्याउनु भयो कि अब 21औँ शताब्दीको सैनिक सङ्गठन कस्तो हुनुपर्दछ भनेर के अरे विश्वका विकसित र सभ्य देशहरूको सैनिक संरचना मुताबिक सैनिक छलफल
त्यो लामो व्यापक अध्ययन र छलफल भएको थियो भन्न खोज्नु भएको तपाईँले
मैले दुईवटा निवेदन गरेँ। आज अमेरिकन कमान्ड के छ, विश्वव्यापी कमान्ड अमेरिकाले गर्ने, भारतको अहिले कमान्ड के छ, चिनको कमान्ड के छ, यी तिनवटा विषय र त्यो तिनवटा विषयलाई सभ्यता, इतिहास, पौरख र सामर्थ्यले पुष्टि गरेको विषय महाभारतको युद्ध मैले यहाँलाई निवेदन गरेँ नि।
गहकिलो कुरा गर्नुभयो।
अनि त्यो जगमा बनेको थियो क्या, त्यो जगमा बनेको विषयलाई चाहिँ यहाँले भनिसक्नुभयो, त्यसको क्षति, त्यसको खति, त्यसको उपति, त्यसको प्रभाव, त्यसको असर के थियो भन्ने कुरा त प्रश्नमै आइसकेको छ, मैले थप चर्चा गरिनँ। दुर्भाग्यवश मैले बडो दुःखका साथ भने, बडो दुःखका साथ दुर्भाग्यवश प्रभुराम शर्मा जस्ता पातकहरू, जसको थोरै मैले निवेदन गरेँ, प्रभुराम जसको नागरिकता जन्ममिति कति हो? यहाँ पनि सैनिक सङ्गठनमा बसेको हुना भएका कारणले मैले के भने भने प्रधान सेनापतिको पदावधि 3 वर्षको हुनेछ, 61 वर्ष नपुगेसम्म पदमा बहाल रहनेछन् भन्ने जुन
के प्रभुराम शर्माको पनि नागरिकताको प्रमाणपत्र र यो जुन चारित्रिक प्रमाणपत्र साथसाथै स्कुलका सर्टिफिकेटमा नक्कली भएको हो भन्ने यहाँले प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
म यहाँलाई निवेदन गरेँ। अरू केही पनि नहेरौँ, म यहाँलाई देखाउँला। यहाँलाई म के देखाउँला भने दिल्लीराम खनालजीले लाई उहाँले थुन्नुभयो, त्यसको प्रतिवादका रूपमा उहाँले चाहिँ काठमाडौँ जिल्ला अदालतमा मात्र होइन, विश्वका करिब 130वटा देशमा, 130वटा देशमा उहाँले चाहिँ प्रभुराम शर्माको जन्ममितिका बारेमा प्रश्न उठाउनु भएको छ। स्वास्थ्य विवरणमा पनि, फेरि स्वास्थ्य विवरणमा पनि उहाँ त्यो स्वास्थ्य विवरणका कारणले प्रधान सेनापति होइन, बन्दोबस्ती कार्य सिपाही र नेपाली सेनाको सिपाही हुने योग्यता पनि पुग्दैन भन्ने विषयलाई यो उहाँलाई उहाँका विषयमा अस्ट्रेलियन राजदूतलाई चाहिँ पत्राचार गरेको विषय हो। यो अस्ट्रेलियनले मात्र होइन,
दिल्लीराम खनाल भने त्यो अभियन्ता जो झापा दमकतिर बस्नुहुन्छ उहाँ नै हो।
बस्नुहुन्छ उहाँको विषयमा उहाँले संयुक्त राष्ट्रसङ्घमा यो उहाँको सबै विषय हो, उहाँका विषय शर्माका विषयमा दिएका
यो सबै प्रभुराम शर्मा विषयमा लेखिएका चाहिँ प्रमाणहरू हुन्, जुटाइएका प्रमाणहरू।
प्रमाणहरू यहाँले के पनि हेर्न सक्नुहुन्छ भने सर्वोच्च अदालतमा उहाँले निवेदन पनि दिनुभएको छ। प्रभुराम शर्माले जातिवादी हरकत गर्नुभयो, प्रभुराम शर्माले मनी लाउन्ड्रिङको प्रश्न खडा गर्नुभयो, मनी लाउन्ड्रिङ गर्नुभएको छ, प्रभुराम शर्माले यौन शोषण गर्नुभएको छ, उहाँले भ्रष्टाचार गर्नुभएको छ र उहाँले अपराधीहरूको संरक्षण गर्नुभएको छ भन्ने विषयका सन्दर्भमा यो तिनवटा विषय, यो तिनवटा विषय यो फाइलहरू उहाँकोसँग सम्बन्धित विषयहरू, यो तिनवटा फाइल भने
उहाँले गरेका काला करतुत भ्रष्टाचार जन्य अपराध पनि त्यसमा सबै सम्पूर्ण रूपमा विवरण तपाईँले तयार गर्नुभएको यो
सब सम्पूर्ण यो होइन, मैले होइन, यो दिल्लीरामजीले गर्नुभएको छ। त्यसपछि उहाँले मलाई चाहिँ यो विषय गरेको छु, मैले तपाईँले के गर्नुभएको छ भन्ने सन्दर्भमा मैले हेर्दा उहाँले गरेको र यो के अरे तपाईँको चाहिँ नि यो हुलाकबाट राज्यका सबै निकायका विषयमा त्यसरी निवेदन गरेको अवस्था छ। दुर्भाग्यवश म विषयान्तर भएँ, दुर्भाग्यवश प्रभुराम शर्मा जस्ता मान्छे आइसकेपछि सैनिक सङ्गठन, सैनिक किन, सेना किन, सेना किन, सेनाको एउटा मात्रै काम हो, लडाइँ लड्ने। केका लागि लडाइँ लड्ने? सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय एकताको संरक्षण गर्न लडाइँ लड्ने।
सिमानाको सुरक्षा सहित।
सार्वभौम सत्ता, सार्वभौम सत्ता हामी परम्परागत रूपमा हेऱ्यौँ भने टेरिटोरियल सोभरेन्टी र आजका जीवनमा हेऱ्यौँ भने ह्युमन सेक्युरिटीको संरक्षण गर्ने सेनाको मुख्य जिम्मेवारी र जवाबदेहीको प्रश्न र संवैधानिक र कानुनी कर्तव्यको प्रश्न पनि आउँछ। यही संरचनाले यहाँ पनि सेनामै सँग आबद्ध भएको कारणले मैले के भने भने अहिले
तपाईँलाई मैले एउटा कुरा थपिदिइहाल्छु, तपाईँले जुन सार्वभौम सत्ताको सुरक्षा लगायत स्वाधीनताका मुद्दाहरू उठाउनुभयो र लास्टमा ह्युमन सेक्युरिटीको कुरा पनि गर्नु, सायद त्यो सिंहदरबार र शीतल निवास जल्न दिएको चाहिँ त्यही दशौं हजार जनता मार्न नपरोस् भनेर हो जस्तो लाग्छ यहाँलाई?
सेनाका अगाडि मान्छे मार्ने विषय महत्त्वपूर्ण होइन। सेनाका अगाडि यो देश बच्छ कि बच्दैन भन्ने, यो देश भनेको देशको सबैभन्दा ठुलो प्रशासकीय भवन भनेको सिंहदरबार हो। सिंहदरबारका अगाडिपट्टि जो फेरि म फेरि यहाँले एउटा विषय सम्झाइदिनु भयो, सेनाको काम ढाँटी खाने होइन, ठगी खाने होइन। कसै कसैका जन्ममितिहरू किर्ते होलान्, कसै कसैका सर्टिफिकेटहरू किर्ते होलान्, कसैका प्रमाणपत्रहरू किर्ते होलान्, त्यो फेरस्ती छ, हामीसँग फेरस्ती छ, भ्रष्टाचारका तमाम जगत छ। तर मैले भन्न खोजेको विषय के हो भने सिंहदरबार संरक्षण गर्ने विषय होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको संरक्षण गर्न नसक्ने विषय कर्तव्यबाट च्युत भएको अवस्था हो। जस्तो तपाईँको चाहिँ म यहाँ उदाहरण के दिउँ भने अमेरिकाको राष्ट्रपतिले 12 जना जर्नललाई बर्खास्ती गरेको अवस्था हो, चीनमा त्यो अवस्था पुनरावृत्ति भएको अवस्था हो, श्रीलङ्कामा त्यो अवस्था पुनरावृत्ति भएको अवस्था हो, अनि नाइजेरियामा ती अवस्थाहरू पुनरावृत्ति भएको अवस्था हो। मूल कर्तव्य, संवैधानिक कर्तव्य के हो भने सिंहदरबारभित्र ब्यारेक राख्नु भनेको सिंहदरबारको संरक्षण गर्नु हो। त्यो त्यसका निमित्त सेना राखिएको। त्यसका मैले के निवेदन गरेँ भने सिंहदरबार भन्ने विषयले सिंहदरबारको इट्टा मात्र प्रतिबिम्बित गर्दैन, सिंहदरबारले हाम्रो सार्वभौम सत्ताको प्रतिनिधित्व गर्छ, अखण्डताको प्रतिनिधित्व गर्छ, इतिहासको प्रतिनिधित्व गर्छ, मौलिकताको प्रतिनिधित्व गर्छ, सभ्यताको प्रतिनिधित्व गर्छ, राष्ट्रिय एकताको प्रतिनिधित्व गर्छ र आजका जगतमा आम नागरिकले बुझ्ने विषयमा प्रशासकीय मुलुकको प्रशासन, दैनिक कार्य प्रशासन चाहिँ सिंहदरबारबाट के अरे प्रसारण हुन्छ। त्यस कारण सिंहदरबार भनेको इट्टा बालुवा र सिमेन्टी रडको विषय मात्र प्रश्न होइन। त्यो अर्को एउटा विषय। अर्को विषय हामीले गरेका प्रबन्धहरू के हुन् त? हामीले गरेका प्रबन्धहरू के हुन् भन्दा डोमेस्टिक ल इम्प्लिमेन्टेसन नेपाल प्रहरीले गर्ने कसका अधीनमा गर्ने, जिल्ला प्रशासनका अधीनस्थ भएर गर्ने, राष्ट्रिय सुरक्षाको संरक्षण सेनाले गर्ने, स्थानीय प्रशासनले, प्रहरी र स्थानीय प्रशासनले के अरे आन्तरिक सुरक्षा मेन्टेन गर्न सकेन, प्रहरीले के अरे वर्दी फुकालेर भाग्नुपर्ने अवस्था भयो भने त्यति बेला सेनाले आएर त्यसको संरक्षण गर्ने भन्ने प्रावधान अधीनस्थ छौँ हामी। अनि त्यसको जवाबदेही र जिम्मेवारीको प्रश्न कहाँ रहन्छ?
यहाँ त तपाईँको गौरीबहादुर कार्कीको प्रतिवेदनले जुन किसिमले चाहिँ सुरक्षाकर्मीहरू समेतलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो, तर त्यस गर्दा चाहिँ सेनाको चाहिँ विशेष गरेर शीतल निवासमा तत्कालीन सहायक रथी तपाईँको लाई र सिंहदरबारको गणपति गणेश खड्काले त पहिले राजीनामा दिएको सायद बाध्य पारिएको थियो होला, म आकलन गर्न सक्छु। चारजनालाई जुन सिफारिस गरेको थियो र चन्द्र कुबेर खापुङ पूर्व नेपाल प्रहरी आइजिबी साहब र हालका सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याललाई समेत सिफारिस गरेको अवस्था। तर त्यसलाई त सरकारले सुरक्षाकर्मीको हिसाबमा भने पुनः एकपल्ट जाँचबुझ गरेर मात्रै हामी कारबाहीको दायरा अगाडि बढाउँछौँ भन्ने सन्देशलाई सरकारको तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसलाई त्यो पुनर्मूल्याङ्कन भन्ने प्रश्नको भित्र के बसेको छ त्यो त मैले बुझिनँ। पुनर्मूल्याङ्कनको प्रश्नका विषयमा यहाँलाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, एकचोटि चन्द्र कुबेर खापुङ र त्यो राजु अर्याललाई यसै गरी छलफल गरौँ न एकचोटि। उहाँहरू 23 गते र 24 गते उहाँहरू आफ्नो कार्यालयमा हुनुहुन्थ्यो कि जङ्गी अड्डामा हुनुहुन्थ्यो? नम्बर एक एउटा प्रश्न, जङ्गी अड्डामा हुनुहुन्थ्यो कि उहाँलाई कसले कमान्ड गरेको थियो? उहाँलाई कसले कमान्ड गरेको थियो? यो कुरा विषय चाहिँ बुझ्न आवश्यक छ। अब मूल्याङ्कन त्यो ढङ्गबाट अगाडि बढ्यो भने त्यसलाई सकारात्मक रूपमा हामीले लिनुपर्दछ। र अर्को विषय के हो भने सिंहदरबार जल्ने विषय, सिंहदरबारको गण कमान्ड गर्ने प्रमुख सेनानीको अधीनस्थको विषय हो। अनि सेनाको आधारभूत चरित्रका रूपमा चेन अफ कमान्ड के हुन्छ? सिंहदरबारको गणपति एक्लै आफ्नो स्वविवेकमा फायर खोल्न सक्छ कि सक्दैन? अनि यी प्रश्नहरूको जवाबदेहिता अहिलेको वर्तमान नेतृत्व प्रधान सेनापति कहाँ जान्छ कि जाँदैन?
राष्ट्रिय मानवाधिकार आयोगले त तपाईँको प्रधान सेनापतिले पनि यो जिम्मेवारी लिनुपर्छ भनेर उहाँहरूले प्रतिवेदन दिनुभएको त तपाईँले देख्नुभयो होला।
होइन, सार्वजनिक भएको प्रश्न त्यो छ, तर त्यहाँ विषय अलि अर्कै छ भन्ने पनि सुन्नमा आएको छ। त्यो प्रतिवेदनलाई करेक्सन गर्न प्रभाव र दबाब दिएको छ भन्ने पनि सुन्न आएको छ। यद्यपि त्यो राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक आयोग हो, त्यहाँ अत्यन्त कम्पिटेन्ट मान्छेहरू हुनुहुन्छ, योग्य मान्छेहरू हुनुहुन्छ, दक्ष मान्छेहरू हुनुहुन्छ, मानवाधिकारको मापदण्ड बुझेका मान्छेहरू हुनुहुन्छ, त्यो खैर त्यो नपर्ला, नगर्ला। तर राष्ट्रिय मानवाधिकार गौरीबहादुर कार्कीको आयोगका सन्दर्भमा मेरो अत्यन्त निकृष्ट कमेन्ट छ। गौरीबहादुर कार्की नैतिक रूपमा पनि त्यो आयोगको अध्यक्ष हुन योग्य मान्छे होइन र 23 गते र 24 गतेका दुईटा घटनाहरू एकअर्कासँग सार्थक सम्बन्ध राख्ने अन्तर्प्रवाही घटनाहरू हुन्। ती घटनाका सन्दर्भमा 23 गतेकोमा विवरण बुझाएर 23 गते 24 गतेलाई छुट्याउनु मिल्ने अवस्था होइन र उहाँकै के अरे सार्वजनिक सञ्जालमा व्यक्त गरेको अभिव्यक्तिले पनि उहाँ त्यो आयोग इन्डिपेन्डेन्ट, इम्पार्सियल र कम्पिटेन्ट छैन भन्ने तथ्यलाई चाहिँ पुष्टि गर्छ। र म सरकारसँग विनम्रतापूर्वक निवेदन के गर्छु भने जुन आयोगले प्रतिवेदन पेश गरेको छ त्यो आयोगलाई मा कुनै पनि विषयमा प्रवेश नगरेर नयाँ आयोग बनाएर इन्डिपेन्डेन्ट, कम्पिटेन्ट र इम्पार्सियल आयोग बनाएर जवाबदेही र जिम्मेवारी सुनिश्चितता गरेर तत्त व्यक्तिहरूलाई चाहिँ फौजदारी अभियोजनतर्फ अगाडि बढाउनुपर्छ र त्यसको रेफरेन्सका रूपमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई लिनुपर्दछ र त्यसरी लिएको चाहिँ के अरे आयोगको प्रतिवेदन मार्फत फौजदारी इन्भेस्टिगेसन प्रारम्भ गर्नुपर्दछ र 76 जनाको नरसंहार र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको राज्य संहार गर्नेहरूलाई चाहिँ 10 वर्ष कैदले पुग्ने अवस्था हुँदैन।
डाक्टर साहब, नेपाली सेनाको करिब 263 वर्षको इतिहासमा नेपाली सेनामाथि यो दोस्रो पल्ट गम्भीर प्रश्न उठेको छ। राजा वीरेन्द्रको वंशनाश गर्दा जुन तत्कालीन प्रधान सेनापति प्रजल्ल शमशेर राणाज्यूले त्यो हाम्रो जिम्मेवारी नै होइन, दरबारभित्र एउटा सैनिक सचिवालय छ भनेर आफ्नो जिम्मेवारीबाट पन्छिनुभयो। र यसपालि भाद्र 23 र 24 को जुन नरसंहार विध्वंसको घटना भयो, 7:30 बजे 24 गतेको 7:30 बजेपछि पनि 40 घन्टासम्म दन्दनी बलिरहेको राष्ट्रपति निवास तथा राष्ट्रपति कार्यालय शीतल निवास जलिरहँदा पनि एक बाल्टिन पनि पानी नखन्याइयो त्यहाँ आगो निभाउनको लागि। र नेपाली सेनामाथि यो इतिहासमै दोस्रोपल्ट गम्भीर प्रश्न उठेको त सामाजिक सञ्जाल तथा मिडियाहरू र अन्तर्राष्ट्रिय मिडियामा पनि छतासुल्ल भएको अवस्था छ।
सबै
डाक्टर साहब, तपाईँले जुन करिब झन्डै 2 दशक नेपाली सेनामा कानुन सल्लाहकार तथा कानुनको वरिष्ठ अधिकृतको रूपमा कार्यरत रहँदाखेरि तपाईँले जुन मिडियामा करिब एक दशकदेखि नेपाली सेनाका वरिष्ठ अधिकृतहरूको तपाईँको स्कुल र कलेजका सर्टिफिकेटहरू र एउटै व्यक्तिको 4वटा 5वटासम्म नागरिकता हुने भनी मिडियामा पनि आइरहेको अवस्था छ। त्यही भएर नै जुन गैर जिम्मेवारपन, जुन आफै अपराधमा सामेल भएको अवस्था देखियो सैनिक अधिकृतहरू नागरिकता जस्ता सर्टिफिकेट जस्ताहरू सच्याएको अवस्था, यो फेरि यस्तो के के छ त? कहिलेदेखि यो चाहिँ अपराध सुरु भएको र अहिले पनि कस्ता कस्ता सैनिक अधिकृत र पूर्व सैनिक अधिकृतहरूले नागरिकता र सर्टिफिकेटहरू सच्याएको अवस्था प्रश्न पार्नुहोस्।
होइन, म यसका विषयमा के छ भने अपराध सभ्यताबाटै प्रारम्भ भयो। यसलाई यो विषयमा छलफलको विषय रहेन। पृथ्वीनारायण शाहले नेपाली सेना स्थापना गर्दा नक्कली प्रमाणपत्र लाई र नक्कली नागरिकता लिएकालाई चाहिँ नियुक्ति हुन् सेनामा भन्ने उद्देश्यले स्थापित गरेका होइन। म दुई तिनवटा विषय मात्रै निवेदन गर्न चाहन्छु, अरू केही नगरौँ। विश्वको सारांश
सारांश रूपमा तपाईँले हाम्रा दर्शक दीर्घालाई स्पष्ट पारिदिनुहोस्।
यो विषय, यो रत्नप्रकाश थापाको फोटो, यो विषय के छ भन्नुहुन्छ भने
रत्नप्रसाद पूर्व उपरथी कानुन विभाग नेपाली सेनाको
कानुन विभाग मलद्वारबाट रगत आएको छ। यो फोटो 2080 साल वैशाख 13 गते नेपाल मुहार भन्ने पत्रिकामा प्रकाशित हो।
त्यो ट्र्याक सुट बाहिरै देखेको छ रगत आएको।
मलाई यो नेपाली सेनाको आधिकारिक ड्रेस हो। यिनको अगाडिको दाँत पनि छैन। यिनको फैसलाका विषयमा मैले के निवेदन गरेँ भने उच्च अदालत पाटनले दुईवटा जन्ममितिका विषयमा सेवा प्रवेश गर्दा एउटा नागरिकता, स्याङ्जाको नागरिकता, बीचमा तनहुँको नागरिकता, सेवा अवकाश प्राप्त हुँदा काठमाडौँको नागरिकता। उच्च अदालतको फैसला यो रिट मुद्दा नम्बर 2075 WO 0586 यो विषय। र अर्को यसैसँग यो एउटा फैसलाले आदेशले नबनेपछि फेरि अर्को आदेश परीक्षा नियन्त्रण कार्यालयलाई पेश गराएर यो गर्नुभएको छ र यो दुइटै मुद्दामा आफ्नो जन्ममिति लेख्नु भएको छैन। एउटा फ्रडको पनि एउटा हद हुन्छ नि विभागको प्रमुख।
कानुन विभाग प्रमुख भएको व्यक्तिले
अर्को विषय मैले के भने अर्को विषय अहिलेकै प्रधान सेनापतिको विषयमा सार्वजनिक सञ्जालमा आएको विषय हो यो। सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधान न्यायाधीशज्यू, सम्मान्य सभामुख र प्रतिनिधि सभा, सम्मान्य अध्यक्ष राष्ट्रिय सभा, सम्मान्य मान्य उप प्रधानमन्त्री गृहमन्त्रीज्यू, मान्य रक्षा मन्त्रीज्यू, यो भन्दै भन्दै गर्दा यसरी चाहिँ अशोकराज सिग्देलको चाहिँ जन्ममितिका बारेमा नागरिकताको विषय पनि यो पब्लिसै भएको, सार्वजनिक पत्रिका पनि निस्केको विषय
त्यो त प्रभुराम शर्माले तपाईँको हाम्रो नेपाली सेना त कसैको निवारण गर्ने संस्था होइन भनेर संसदीय समितिमै उहाँले अभिव्यक्ति दिएको अवस्था थियो त।
यो विषय होइन। उहाँको अनुहार उहाँको अर्को विषय,
हाम्रो हालका प्रधान सेनापति अशोकराज सिग्देलज्यूको विषयमा त
अर्को विषय मैले के निवेदन गरेँ भने उहाँ पछाडिको जन्ममिति कायम गर्दाखेरि एसएलसी दिने उमेर पुग्दैन अहिलेको प्रधान सेनापतिको हकमा। यो त सार्वजनिक भएको विषय हो नि। विभिन्न मिडियामा अख्तियारका उजुरी अख्तियारमा दिएका उजुरीहरू पनि यसमा जोडिए त्यो विषय सार्वजनिक भएको छ। अर्को निवेदन गरौँ, यो सर्वोच्च अदालतले बाबुराम भट्ट श्रेष्ठका सन्दर्भमा उहाँ मेजर हुँदा
बाबुराम श्रेष्ठ भन्नाले पूर्व उपरथी
उपरथीका सन्दर्भमा के अरे झापा जिल्ला टागनडुब्बा गाविस वार्ड नम्बर 7 कालाटोली बस्ने देवी प्रसाद अधिकारी विरुद्ध जिल्ला यो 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 देवी प्रसाद अधिकारी। अर्को विषय चाहिँ सीता कैनीको विषयमा यो विषय एउटै अभियोगमा एमाले सांसद लक्ष्मी कोइरी पक्राउ, पुर्जी निलम्बन, सेनाका जनरल जङ्गी अड्डामा हालिमुहाली भन्ने सन्दर्भमा पत्रिकामा पनि यसलाई रेफरेन्स आएको थियो। र यो विषय के छ भने निवेदक सीता कैनी र विपक्षी चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँ समेत भएको मुद्दामा सर्वोच्च अदालतबाट परमादेश आदेश जारी भएको छ बाबुराम श्रेष्ठको बारेमा हत्या गरेको सन्दर्भमा अनुसन्धान गर्नु भनेर। अर्को विषय पनि मैले यहाँलाई के निवेदन गरेँ भने चोरी डाकाको फरार प्रतिवादी यहाँ फैसला छ त्यो उसको के अरे हाम्रो काभ्रे जिल्ला अदालतको फैसला, काभ्रे जिल्ला अदालतको फैसलामा यो फैसला राजकुमार रञ्जितकार अहिले कानुन विभागमा चाहिँ प्रमुख सेनानीका रूपमा कार्यरत छ। यदुराज गिरीको जारीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको चोरी डाका मुद्दामा फरार प्रतिवादीका रूपमा स्थापित छ।
हालमा प्रमुख सेनानीको रूपमा कानुन विभागमै कार्यरत रहनुहुन्छ।
बालमा एक कार्य छ।
विशेष गरेर डाक्टर साहब, हामीसँग समय धेरै छन्, विशेष गरेर नागरिकता र सर्टिफिकेटको विषयमा तपाईँले सारांशमा जानकारी गराउनुहोस्।
अब नागरिकताको विषयमा मैले चर्चा गरेँ। नागरिकताको विषयमा म धेरै मान्छेको नाम लिन चाहन्न। देव सुवेदीको नागरिकता, प्रभुराम शर्माको नागरिकता, अहिलेको वर्तमान प्रधान सेनापतिज्यूको नागरिकता, रत्नप्रकाश थापाको नागरिकता लगायतका नागरिकता हेरियो भने यी प्रतिनिधिमूलक नागरिकता हुन्। म यहाँलाई टक्र्याउँछु, एउटा कुनै व्यक्तिको 5वटा नागरिकता भएको हिमाल पत्रिकामा पनि त्यो विषय सार्वजनिक भएको छ। म दुर्भाग्यवश मैले अहिले यहाँ ल्याउनु पाइनँ। सैनिक सङ्गठन त्यही हो।
तर वर्तमान कार्यरत प्रधान सेनापतिको विषयमा राष्ट्रिय सुरक्षाको कारणले हामीले यसलाई स्थगन गरौँ, राष्ट्रिय सुरक्षामा केही समस्याहरू हुन सक्छ डाक्टर साहब।
होइन होइन मैले निवेदन के गरौँ भने अपराध र राष्ट्रिय सुरक्षाको बिचमा सम्बन्ध हुँदैन।
होइन, उहाँ त अहिले प्रधान सेनापति जस्तो जिम्मेवारीमा हुनुहुन्छ।
होइन, बादमै होइन होइन, ठिक छ, त्यो विषय उहाँको प्रधान सेनापतिको जिम्मेवारीको फरक पार्ट हो। तर आम नागरिकले के थाहा पाउनुपर्छ भने मेरो प्रधान सेनापति कहिले 61 वर्ष पुग्छ र मेरो प्रधान सेनापति जन्मेको मिति कहिले हो भन्ने कुरा नागरिकले जानकारी पाउने नैसर्गिक अधिकार राख्छन्, किनकि नागरिकको करबाट सेनाको बजेट छुट्याइएको हुन्छ। हामी त्यो त्यसकारण हामी भन्छौँ यो के अहिले यहाँले उठाएको प्रश्न के हो भन्दाखेरि अपराध गरेको छु, सेनाको वर्दीका आडमा राष्ट्रिय सुरक्षाको खोलमा अपराध लुक्दैन कहिले पनि। तर हामीले
अब तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै बहालमा रहेको अवस्थामा नेपाली सेनाका अधिकृत र कानुनका न्यायमूर्तिहरूको चाहिँ अनुसन्धान गर्न नमिल्ने भनिएको अवस्था छ।
होइन होइन होइन, यसो अख्तियार दुरुपयोग अनुसन्धान होइन, हाम्रो त भ्रष्टाचार निवारण ऐन 2059 एउटा विशेष ऐन हो। हामी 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 एन्टाई करप्सन कन्भेन्सनको पार्टी हौँ।
त्यो त मैले बुझेँ डाक्टर साहब,
हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हौँ। अनि हामीले त्यो गर्न सक्छौँ? भ्रष्टाचार निवारण ऐन 2059लाई लागू हुँदैन, मान्दैन भन्न सक्छौँ कसैले? हो, कसैले हो। मैले अघि यहाँलाई के निवेदन गरेँ भने यहाँ क्रिमिनल प्रोटेक्सन छ, जसले क्रिमिनललाई प्रोटेक्सन गर्छ त्यो क्रिमिनल रकेटहरूको जगजगी भएको कारणले त अहिलेको दुई तिहाईको सरकार निर्माण भयो नि। अब दुई तिहाईको सरकारले केमा दृष्टि दिनुपर्छ भन्ने सन्दर्भमा यो विषय। अर्को विषय के पनि मैले यहाँलाई के उठाउँ भने मैले थोरै रेफरेन्सका रूपमा मैले तिन चारवटा चाहिँ निर्माणका सन्दर्भमा, जस्तो सेनाको मुख्यालयको निर्माणको सन्दर्भमा उठेका प्रश्नहरू छन्, मैले रेकर्ड राखेको छु। यो सरकारले जब के अरे यो 2046 सालभन्दा पछाडिका उच्च पदाधिकारीका विरुद्धमा चाहिँ सम्पत्ति छानबिनको आयोग गठन गर्छ भन्छ, मैले त्यसमा निवेदन हाल्ने प्रयोजनका लागि यहाँले पनि यो प्रश्न उठाएको भएर मैले निवेदन गर्नका लागि यो प्रतिवेदन तयार गरेको छु। यसका सन्दर्भमा जङ्गी अड्डाको निर्माणका सन्दर्भमा भएका विषय, अनि त्यसपछि
यो पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीको कार्यकालमा भएको होइन।
शशि भवन निर्माणका सन्दर्भमा, वीरेन्द्र अस्पताल निर्माणका सन्दर्भमा, अनि गणेश दल र भैरवनाथ गणहरू निर्माणका सन्दर्भमा भएका विषय यससँग जोडेका विषयहरू यसमा जीवित छन्।
भनेपछि तपाईँ अब बालेन्द्र शाह सरकारले जुन सम्पत्ति छानबिन 10,000 जनाको सम्पत्ति छानबिन गर्ने भन्ने योजना बनाउनु भएको छ, सायद एउटा अर्को एउटा सम्पत्ति छानबिन आयोग खडा होला, त्यसमा तपाईँले यो पूर्व प्रधान सेनापति तथा पूर्व वरिष्ठ अधिकारी तथा बहालवालाले गरेको भ्रष्टाचारको तिनीहरूलाई तपाईँले कारवाही होस् भनेर तपाईँ निवेदन हाल्नको लागि तयार पार्नु भएको भन्नुभएको हो।
अब होइन, हो त्यो पनि होइन, व्यक्तिपरक होइन, हामी सुशासन चाहन्छौँ, व्यक्ति ABCD जो होस् त्यो हाम्रो सरकारको प्रश्न भएन। अर्को विषय पनि यहाँलाई के निवेदन गरौँ भने कल्याणकारी कोषको 78 साल, 79 साल, 80 र 81 सालमा जुन 9 अरब रकमको चाहिँ खर्च देखाइएको छ, खर्चको शीर्षक देखाइएको छैन। त्यो विषय पनि के अरे 9 अरब भ्रष्टाचार तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माले गरेको अवस्था देखिन्छ। त्यो प्रश्न जीवित छ। अर्को होइन म त
दुईटा MI-17 हेलिकप्टर पनि उहाँले गायब गर्नुभएको छ भन्ने आइरहेको छ।
आउँदैछु। होल्डिङ सेन्टरका सन्दर्भमा 2 अरब 16 लाखको प्रश्न जीवित छ। हेलिकप्टरको यहाँले प्रश्न उठाइसक्नुभयो। आज मैले अहिले यो त यहाँ हामीहरूको जुन यो विषय प्रश्न उठेको छ, अहिले चाहिँ प्रभुराम शर्मा पैसा सङ्कलन गर्दै कहाँ कहाँ खुवाउनु पर्ने हो, कहाँ कहाँ गर्न लागेको छ भन्ने मैले बुझेको छु। आज बिहानै मेरो अन्तर्वार्ता यहाँसँग अन्तर्वार्ता छ भन्ने चर्चा सुनिसकेपछि, कसले सुनेछ, सुनिसकेपछि एकजना चाहिँ पूर्व विशेष श्रेणीको कर्मचारीले मलाई के फोन, सेनाको जर्नलले के भनेको थियो भने आज चाइना एउटा टोली जाँदैछ अरे, त्यो भारतमा पठाएको जुन हेलिकप्टर छ नि, त्यो हेलिकप्टरलाई चाहिँ रसियाले त अनुमति दिनुपर्छ उडानका निमित्त, त्यो त गैर कानुनी कम्पनी हो। त्यस कारणले त्यो विषयलाई चीन मार्फत रसियामा चाहिँ के अरे भन्नका निमित्त चाइना टोली जाँदैछ है भन्ने समाचारहरू मलाई चाहिँ उसले चाहिँ फोन गरेर मलाई त्यो भनेको अवस्था त्यो थियो। अर्को अझ गम्भीर विषय म के भन्नु, अहिले एनडियुको अवस्था के छ? 2081मा स्थापित गर्ने भन्ने
राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय भन्न खोज्नु भएको
विश्वविद्यालय भन्नु विषय, त्यो विषयका सन्दर्भमा योभन्दा अगाडिको परराष्ट्र मन्त्रीजी पनि त्यसको अध्यक्ष के के हुनुहुन्छ क्या र? त्यहाँ कस्तो किसिमको अवस्था छ भने 2081बाट सञ्चालन गर्ने भन्ने अहिलेसम्म त्यो पूर्ण भएको छैन। प्रभुराम शर्माले अहिलेकै प्रधान सेनापति आइसकेको पनि 1.5 वर्ष जस्तो पुग्न लागेको अवस्था छ। तर प्रभुराम शर्माले नै त्यहाँको पर्दा र कार्पेटको चाहिँ ठेक्का गरेर चाहिँ गइसक्नु भएको अवस्था
गम्भीर मुद्दा उठाउनु भयो तपाईँले।
छ। यो विषय। अर्को विषय पनि छ फेरि, एपिसी खरिद सेनाको प्रबन्ध राज्यले गर्ने कि राज्यको कल्याणकारी के अरे सेनाको कल्याणकारी कोषले गर्ने? त्यो 26वटा एपिसी शान्ति सेनाका निमित्त खरिद गरिएको विषय जो अहिले सिमरामा 28 बाहिनी हो कि 26 बाहिनीमा थन्क्याएर राखेको अवस्था छ। त्यो
त्यो त पछि युनाइटेड नेसनबाट सोध भर्न आउँछ होला नि त्यो रकम त डाक्टर साहब,
होइन, त्यो कसरी सोध भर्न आउने? त्यो एपिसी त त्यहाँ पुगेन नि, त्यो आउँदैन।
नपुगेपछि त सोध भर्न आउँदैन, सम्बन्धित कार्यक्षेत्रमा पुग्नु पर्यो।
अनि अर्को विषय अब त यहाँले अर्को पनि प्रश्न म के अरे स्मरण गराइदिनु, जस्तो रिम्बर्समेन्टको पैसा कसको खातामा जान्छ त्यो एकचोटि छानबिन गरौँ न। अनि
त्यसबाट पनि निकै भ्रष्टाचार भएको तपाईँ,
कल्याणकारीको कोषको रकम जुन जुन बैङ्कमा राखिएको छ त्यो बैङ्कको बोर्डको सदस्यका रूपमा प्रधान सेनापति बस्न पाउने कि नपाउने? पाउने कि नपाउने?
त्यो त अब कानुनी प्रश्न हो, तपाईँ कानुनविदलाई थाहा होला।
विषय प्रधान सेनापति के अरे त्यो बैङ्कको बोर्डमा सदस्य भएर अन्य बोर्डका सदस्यहरू सरह मुनाफा लिन पाउने कि नपाउने? अनि पेट्रोल पम्पको रकम खै? पेट्रोल पम्पका सन्दर्भमा एउटा चाहिँ पूर्व चाहिँ उपरथीजीले के भन्नुभएको थियो भने पेट्रोल पम्प जग्गा सरकारी अरे, लगानी कल्याणकारी अरे, आम्दानी प्रभुराम अरे, कामदार चाहिँ सिपाही अरे,
त्यो के सिधै प्रधान सेनापतिको फन्डमा जाने, त्यो कुनै त्यसको हिसाब किताब छैन।
त्यो जानेर छ, यो हिसाब किताब छैन त्यो विषय। अर्को विषय के छ भने यहाँलाई छाती चसक्क नहोस् म निवेदन गरेँ, श्री 3 महाराज चन्द्र शमशेरले बेलायतको यात्राभन्दा पछाडि स्थापना गरेको त्रिचन्द्र अस्पतालको अवस्था के छ?
त्यो त मुद्दै मुद्दा भएर जम्मा 3टा तलामा भाडा लागेको अवस्था र त्योभन्दा माथिको 9 तलासम्म त धरापमा रहेको अवस्था छ डाक्टर साहब।
म भन्दैछु, होइन, म निवेदन गर्दैछु। अर्को विषय, त्यो विषय भाडा उठाएर, त्यो विषय कसैले भाडा उठाएर खाने विषय हो कि होइन? जोसँग इतिहास र सभ्यता जोडिएको प्रश्न छ। बेलायतमा स्वास्थ्य सैनिकहरूको स्वास्थ्य उपचार भएको देखेर यहाँका सैनिकले पनि स्वास्थ्य उपचार गर्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ स्थापना भएको त्रिचन्द्र अस्पताल। अनि एउटा प्रधान सेनापतिले यो भेटरान अस्पतालका रूपमा रूपान्तरण गर्नुभयो, यसलाई अत्यन्त ठुलो बनाउनु, राम्रो बनाउनुपर्छ, अवकाश प्राप्तहरू या उपचार गर्न पाउनुपर्छ त्यो भन्ने विषय। अर्को प्रधान सेनापतिले त्यसलाई लिएर सपिङ मल खडा गरेर त्यो इतिहासको नामेट गरेर अहिले त्यहाँ दुईजना जर्नलहरू छन् अरे भन्ने सुन्छु म। मलाई के स्मरण भयो भन्दाखेरि अहिले अमेरिका र इरान युद्धमा पाकिस्तानी जर्नलले चाहिँ मध्यस्थता गर्छ, त्यो पनि जर्नलै हो। तर यहाँ त्यो त्रिचन्द्र अस्पतालको तल के अरे भाडा उठाउने ठाउँको दुईजना जर्नलले भाडा उठाउँछन्।
अनि करिब करिब 20 लाख त तपाईँको त्यो तल 20देखि कति लाख भन्ने सुनेको मैले, जुन त्यो सार्वजनिक साधनहरू लगेर राखिएको छ पार्किङबाट नै त्यति रकम फेरि बालवाला सिपाहीले उठाइरहेको अवस्था छ भने सुनेको छु मैले।
जर्नल 35 लाख 35 एउटा होइन एउटा सिपाही साधन एउटा पार्क होइन दुईजना जर्नल मसँग त्यहाँ तीमध्येको एउटा सिपाही आएको थियो, कति उठ्छ भनेपछि 35 लाख उठ्छ अरे मासिक छैन।
कहाँ हिसाब किताब छैन।
अनि अर्को विषय के छ अरे भन्दा त्यो विषय चाहिँ त्यो दुईटा जर्नलले हेर्छन् अरे, त्यहाँ उनीहरू उठाउनु जर्नल।
पार्किङको रकम उठाउने दुईजना वरिष्ठ दर्शाहरू
तर अघि मैले यहाँलाई निवेदन गरेँ नि, इरान र अमेरिकाको के अरे मध्यस्थता गर्ने पनि जर्नल। अनि उसले त के भन्थ्यो मलाई फेरि, उहाँले के भन्नुभएको थियो भने भाडे जर्नल छन् हजुर त्यहाँ दुईजना भन्थ्यो, भाडे जर्नल।
नामै भाडे गर्ने।
अहिले हामी कहाँ पुग्यौँ, हामी कहाँ पुग्यौँ? त्यो कसरी
डाक्टर साहब, हामी समयको अन्तमा आइसकेको छ। नेपाली सेनाको जुन गौरवपूर्ण इतिहास, परम्परा र जुन लिगेसी छ, संसारभरि नेपाली सेनाको चर्चै चर्चा छ। 1,60,000 नेपाली सेना चाहिँ संयुक्त राष्ट्र सङ्घमा सेवा गरिसकेको अवस्था र 75 जनाभन्दा बढीले शहादत प्राप्त गरिसकेको अवस्था छ अन्तर्राष्ट्रिय शान्ति स्थापनातर्फ। र तपाईँले यो गौरवपूर्ण परम्परालाई अझै करोडौँ वर्षसम्म गौरवशाली बनाउनको लागि विशेष गरेर हाल बहालमा रहेका सम्पूर्ण सकल दर्जा र अवकाश प्राप्त अधिकारीहरू र सकल दर्जालाई के सन्देश दिन चाहन्छ?
मैले छोटो निवेदन गरेँ, हामीले नेपाली सेनालाई भनेको होइन है, फेरि यो पृथ्वीनारायण शाहकोले स्थापना गरेको नेपाली सेना हो।
छोटो सन्देश दिनुहोस्।
यो पृथ्वीनारायण शाहले जुन उद्देश्यका निमित्त स्थापना गरेको त्यो उद्देश्य चन्द्र र सूर्य यो संसारमा जीवित रहेसम्म त्यो भूमिकामा रहनुपर्छ भन्ने हो एउटा प्रश्न। अर्को प्रश्न के हो भने 2063 सालबाट यसलाई रूपान्तरण गर्ने नाममा फेरि हामीले चाहिँ पहिलाकै अवस्थामा पुग्नुपर्ने जुन एउटा गरिमा, गौरव, अभिमान, पैमान, स्वाभिमान नेपाली सेनाको जुन परिचय छ त्यो परिचयलाई रूपान्तरण गर्न 2063 सालभन्दा पछाडिका उच्च अधिकारीको सम्पत्ति, नागरिकता र सार्वजनिक खरिदका विषयका सन्दर्भमा एकचोटि राज्यले चाहिँ त्यो विषय छानबिनको प्रक्रियामा प्रवेश
छुट्टै आयोग बनाएर छानबिन गर्नुपर्छ भन्ने यहाँको माग हो।
गरोस्, माग छुट्टै आयोग गरेर छानबिन गरोस्, हामी पनि सहयोग गर्छौँ, हाम्रो पनि छानबिन गरोस्, उहाँको मात्रै होइन, हरेक सैनिकहरूको छानबिन गरोस्। र अब नेपाली सेनाको पुनर्संरचना गरिएन भने अब यो सैनिक सङ्गठनका रूपमा परिभाषित गर्न लायक सङ्गठनका रूपमा हुँदैन।
डाक्टर साहब, तपाईँको जुन ज्ञान, अनुभव, बुद्धि, विवेक र जुन विशेष गरेर तपाईँ कानुनको महापण्डित भएको नाताले जुन किसिमले हाम्रा दर्शक दीर्घालाई सेनाभित्रका विकृति विसङ्गतिहरूको बारेमा जुन तपाईँले ज्ञान दिनुभयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Extreme Energy Drink.